चारजना सचिवालय सदस्य विस्तार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा भाड भैलो मचिएको छ। चार नेतालाई रास्वपाले सचिवालय सदस्यमा मनोनित गर्दा छुटेकी डाक्टर तोशिमा कार्कीले असन्तुष्टि जनाएकी छन्। भर्चुअल रूपमा शनिबार बसेको केन्द्रीय समिति बैठकले सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाललाई सचिवालय सदस्य मनोनित गरेको हो। चारैजनालाई कार्यवाहक सभापति डीपी अर्यालले मनोनित गरेका हुन्। आमन्त्रित सचिवालय सदस्यको रूपमा रहेका उनीहरू चारैजनालाई सचिवालय सदस्यमा ल्याइएको हो। रास्वपाको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको हो। यसअघि रास्वपामा 10 जना सचिवालय सदस्य थिए, अब भने 14 जनाको सचिवालय बनेको छ। आवश्यकता अनुसार सभापतिले अन्य सदस्यहरू पनि सचिवालयमा थप्न सक्ने रास्वपाका नेताले बताएका छन्। जबकि 2079 को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित हुनेलाई सचिवालयमा मनोनित गर्ने मापदण्डभित्र तोशिमा पनि पर्थिन्। तर पार्टी संस्थापनको मान्यता विपरीत धारणा राखेकै कारण सूचीमा नाम भएर पनि उनको नाम काटिएको रास्वपाकै केही सदस्यले बताएका छन्। पार्टी चुनौतीपूर्ण अवस्थामा रहेको र यसको स्वीकार्यता कायम राख्न जेनजी आन्दोलनले उठाएका मान्यता तथा त्यस आन्दोलनसँग सम्बन्धित व्यक्तिलाई पार्टीमा आकर्षित गर्नुपर्ने धारणा तोशिमाले बैठकमा राखेकी थिइन्। उनको प्रस्ताव अनुसार वर्तमान सरकारका ऊर्जा तथा जलस्रोत एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ सहितका व्यक्तिलाई पार्टीमा आउने वातावरण बनाउनु पर्ने विषयलाई पार्टी संस्थापनले अस्वीकार गर्दा कार्की सचिवालय सदस्य हुनबाट वञ्चित भएकी हुन्। यसअघि कार्कीको जस्तै धारणा राख्दै आएकी सुमना श्रेष्ठले पार्टी छोडेर काठमाडौँ महानगरका मेयर बालेन शाह समूहसँग निकट भएकी छन्। पार्टीका कतिपय नेता श्रेष्ठ जसरी नै बहिर्गमित हुने तयारीमा रहेको र कार्कीले पनि त्यही तयारी गरेको रास्वपाका एक नेताले बताए। यद्यपि कार्कीले उक्तको प्रतिवाद गर्दै आएकी छन्। कुलमान नेतृत्वमा प्रस्तावित उज्यालो नेपाल पार्टीमा रास्वपाका थुप्रै नेता कार्यकर्ता आबद्ध हुने अनुमान उक्त पार्टीको संस्थापनले गरेको छ। पार्टी रवि लामिछानेकै नेतृत्वमा र उनको अनुपस्थितिमा डीपी अर्यालकै कार्यवाहक नेतृत्वमा अगाडि बढाउनु पर्ने संस्थापनको मान्यता विपरीत कार्कीले मूल नेतृत्वका रूपमा स्थापित गर्ने गरी घिसिङको प्रस्ताव ल्याएको बैठकमा सहभागी नेताले जानकारी दिए। सचिवालय विस्तारपछि असन्तुष्टि जनाएकी तोशिमाले आफूहरूले खोजेको रिफर्मेसन कार्यकारी नेतृत्व भएको बताएकी छन्। पार्टीको महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने विषयमा निर्णय गर्नका लागि विस्तारित बैठक बोलाइए पनि 2 हप्ता अगाडि नै सचिवालय विस्तार गरिएको गुनासो उनले सामाजिक सञ्जालबाट गरेकी छन्। उनले भनेकी छन्, महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने निर्णयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नखुरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो। पार्टीको कार्यशैली सच्याएर थप लोकतान्त्रिक हुन जरुरी रहेको उल्लेख गर्दै उनले पार्टीका गतिविधिहरूमा संगठनको जरा जराले अपनत्व महसुस गर्न सक्नुपर्नेमा जोड दिइन्। उनले विस्तारित बैठकमा पार्टी संगठनको बृहत सहभागिता र भोटिङ राइट्स सुनिश्चित गरिनुपर्ने बताइन्। भोटिङ राइट्स नदिने भए देशभरिबाट चितवन बोलाएर समय, पैसा र श्रम खर्च गर्नुको औचित्य नभएको उनको भनाइ छ। यसबीच रास्वपाको विस्तारित बैठक सर्ने भएको छ। रास्वपाले यही कार्तिक 14 र 15 गते काठमाडौँमा बस्ने तय भएको विस्तारित बैठक सार्ने भएको हो। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार बैठकको तयारीका लागि समय नपुगेका कारण सार्न लागि हो। यसअघि विस्तारित बैठकमा केन्द्रीय समिति, सल्लाहकार परिषद र पार्टी विभागका पदाधिकारी तथा जिल्ला सभापतिलाई सहभागी गराउने तय भएको थियो। अब त्यसमा निर्वाचन क्षेत्रका संयोजकहरू र अधिवेशन भइसकेका पालिकाका सभापतिहरूलाई पनि समेट्ने गरी रास्वपाले तयारी गर्ने भएको छ। त्यसरी तयारी गर्दा बैठकमा 500 जना भन्दा बढीको सहभागिता हुनेछ, महामन्त्री बुर्लाकोटीले भने। विस्तारित बैठकको मूलत महाधिवेशनबारे छलफल गर्न बोलाइएको थियो। रास्वपा फागुन 7, 8 र 9 गते पहिलो महाधिवेशन गर्ने तयारीमा थियो। तर फागुन 21 गते चुनाव हुने गरी मिति घोषणा भएकाले महाधिवेशन सार्ने विषयमा विस्तारित बैठकले छलफल गर्नेछ। बैठकले महाधिवेशन अगाडि सार्ने कि पछाडि धकेल्ने भन्ने विषयमा निर्णय गर्नेछ। एजेन्डा चाहिँ महाधिवेशन नै हो। सँगसँगै पार्टी निर्माण, अहिलेको परिस्थितिबारे छलफल हुन्छ, महामन्त्री बुर्लाकोटीले भनेका छन्।